हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 35 दिन पार गरिसकेको छ। आज 35औं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आज 35औं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र मास्टरनी फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले कति सोज पाउने भएको छ, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गौँथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अरुण छेत्री र सिमरन खड्काको मुख्य भूमिका रहेको चलचित्र गौँथली यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ। पब्लिकहरूबाट यो फिल्मले बब्बालको रेस्पोन्स मात्रै पाएको छैन, बक्स अफिसमा यो फिल्मले बम्पर कमाई गर्दै नयाँ रेकर्डहरू कायम गरिसकेको छ। तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मले आज दिउँसोसम्ममा 24 करोड 25 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको अफिसियल डाटा सिनेपामा देखिएको छ। आज बेलुकासम्म यो फिल्मको कलेक्सन कहीँ न कहीँ 24 करोड 30 देखि 35 लाखसम्म रहेको बुझिएको छ। आजको यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा लगभग त 10 देखि 15% देखेको थियो। दिउँसोको अकुपेन्सी हेर्ने 20 देखि 25% देखियो भने इभिनिङ सोमा पनि लगभग त 25-30% अकुपेन्सी देखिएको थियो र अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20% भन्दा माथि नै देखिने देखिरहेको छ। र आज बिहिबार पनि केही हलहरूमा डिल्डे थियो। डिल्डे भएको हलहरूमा त आजको यो फिल्मको अकुपेन्सी 50 देखि लिएर 80% सम्म देखिएको थियो। यसै कारणले गर्दाखेरि आजको दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र गौँथली फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर मात्रै भएको छैन, यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। र अब भोलि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ, तर पनि तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मले नै छैठौँ हप्तामा पनि सर्वाधिक हलहरूमा सोज पाउने देखिएको छ। भोलिको लागि यो फिल्मलाई नेपालको मल्टिप्लेक्सहरूले मात्रै लगभग त 145 हाराहारीमा सोजहरू दिएको छ, जुन सोज भोलिबाट प्रदर्शनमा आउने नयाँ फिल्महरूले पनि पाएको छैन। र यो फिल्मको निम्ति 25 करोड त अब चक्लेट नै देखिएको छ, किनभने यो फिल्म लगभग त आइतबारसम्म 25 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ भने त्यहाँदेखि उता यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 27 करोडभन्दा माथि नै जाने अनुमान गरिएको छ। यो फिल्मको निम्ति अलिकति तगारो भनेको अर्को हप्ताबाट साउथ इन्डियन फिल्म टक्सिस प्रदर्शनमा आउँदैछ। त्यो फिल्म प्रदर्शनमा आइसकेपछि भने चाहिँ फिल्मलाई केही हदसम्म असर पर्ने देखिएको छ, तर त्यो फिल्मको वर्ड अफ माउथमा यति मात्र तलमाथि भइदियो भने त्यसको सरासर फाइदा गौँथली फिल्मले नै उठाउने सम्भावना देखिरहेको छ। अब गौँथली फिल्मको लाइफ टाइम कलेक्सन 26-27 करोडबाट कति माथि जान्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र मास्टरनीको बारेमा। साथीहरू, प्रियङ्का कार्की, सिमरन खड्का, रिचा शर्मा, प्रमोद अग्रहरी, आर्यन सिग्देल, रक्षा थापा, दिनेश काफ्ले आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मास्टरनी भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्ममा तपाईहरुले यतिखेर बक्स अफिसमा बम्पर कमाई गर्दै नयाँ रेकर्डहरू कायम गर्दै नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड बिगेस्ट ब्लकबस्टर फिल्म बन्न सफल चलचित्र गौँथलीको नायिका सिमरन खड्काले पनि यो फिल्ममा काम गरेकी छिन्। अब बिगेस्ट ब्लकबस्टर गौँथलीपछि सिमरन खड्काको मास्टरनी फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, मास्टरनी फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 देखि 150वटा हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाउने देखिएको छ। यो फिल्मलाई मल्टिप्लेक्सहरूले एउटादेखि लिएर पाँचवटासम्म सोज दिएको छ भने यो फिल्मले भोलि पहिलो दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 103वटा सोज पाउने भएको छ। जुन सोजहरूमा राम्रो अकुपेन्सी निकाल्न सक्यो भने भोलिको यो फिल्मको ओपनिङ ठिकठाकको हुने देखिरहेको छ। साथीहरू, मास्टरनी फिल्मको एडभान्स बुकिङ गएको मङ्गलबारबाटै सुरु भइसकेको थियो र यो फिल्मको एडभान्स बुकिङ हिजो हामीले चेक गर्दाखेरि खासै भएको थिएन भने अब अहिले हामीले भिडियो तयार पारुन्जेलसम्ममा 7 बजिसकेको छ। अब 7 बजीसम्म यो फिल्मको एडभान्स बुकिङ कतिको बढेको छ कि छैन आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मास्टरनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ फाइनली अब बुकिङ कस्तो भइरहेको छ। 16 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँहरूले फिल्म हेर्न पाउनुहुन्न। यो फिल्मलाई ए सर्टिफिकेट मिलेको छ, ए सर्टिफिकेट मिलेको छ। अब हेरौँ बुकिङ कस्तो भयो। हिजोसम्म त निकै कमजोर थियो। रञ्जनामा एउटा बुकिङ भएको रहेछ र 12 बजेको सो खाली छ। भक्तपुरमा बिहान 8:15को सो छ। हेरौँ कस्तो छ 8:15को सो। यहाँ दुई तिनवटा भइरहेको छ र 11:30को पनि सो छ। 11:30मा अलिअलि देखिएको छ। एफक्युबमा 9:15को सो छ, यहाँनिर फाटाफुट्टा अलिअलि भइरहेछ र 12 बजेको सो छ, 12 बजे पनि अलिअलि देखिएको छ। बिग मुभिजमा 8:30को सो फाटाफुट्टा मात्र छ र कृतिपुरमा 8 बजेको सो छ, खाली छ पुरै। 12:15को सो एउटा मात्रै बुकिङ भइरहेछ। राइजिङ मलमा 11 बजेको सो छ, दुईवटा छ र वान सिनेमाज बानेश्वरमा 8:30को सो खाली छ। 11 बजेको सो यहाँ दुई चारवटा भइरहेको रहेछ। वान सिनेमाज कालीमाटीमा 12 बजेको सो छ, यो खाली छ। दरबारमा 11:30को सो छ है, खाली छ। इलाम फ्रेन्ड सिनेमाज 12 बजेको खाली छ। सिभिल मलमा 8:45को सो छ बिहानको, यहाँ अलिअलि फाटाफुट्टा बुकिङ भइरहेको छ। 11 बजेको पनि सो छ, हेरौँ सिभिल मलमा 11 बजे पनि फाटाफुट्टा छ। बागेश्वरीमा 8:45को सो छ, एउटा मात्रै भइरहेको छ र बुटवलमा पनि 8:15को सो छ बिहानको, एक दुईवटा भइरहेको छ यहाँ। सिटी स्क्वायरमा 8:15को सो छ, खाली छ।
वान सिनेमाज सरी शुभकामना हलमा 11:45को खाली छ। आइएनआई देवचुलीमा 11:15 खाली छ। आइएनआई विश्वज्योतिमा 11 बजे खाली छ। आइएनआईले जम्मा एउटा एउटा मात्रै सोच दिएको छ है, अरू सोच दिएको छैन। र तपाईँहरूले छाया सेन्टरमा दुई तिनवटा बुकिङ देख्न सक्नुहुन्छ। सिटी स्क्वायरमा यो 1 बजेको सो भयो। फ्रेन्ड सिनेमाज बुटोलमा 10:45को सोमा यतिको बुकिङ भएको रहेछ। जस अहिलेसम्मको बुकिङमा अलिकति राम्रो देखिएको भनेको यही मात्रै हो। सिने रोयलमा 9:30को सो खाली छ, 12:30को पनि सो छ, यहाँ पनि खाली नै छ। ट्रेड मलमा 11 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेछ। आइएनआई बुटोलमा पनि 11 बजेको सो छ, खाली छ। डिम्याक्समा दुईवटा सो छ, खाली एउटा फाटाफुट्टा छ। गुण सिनेमामा 9 बजेको सो छ बिहानको, यहाँ अलिअलि फाटाफुट्टा भइरहेको छ। र 12:15को पनि सो छ, यहाँ पनि दुई चारवटा मात्रै भइरहेको छ। आइएनआई सिमरामा 11:45को सो खाली छ। वान स्टपमा नि 11:15को सो छ, यहाँ दुई चारवटा भइरहेको छ। लोडसेमा 11 बजेको सो छ, खाली छ। आइएनआईको बिबिएसएममा खाली छ र सिनेफ्लिक्समा 9 बजेको सो छ, यहाँ नि खाली छ। अनि जलमामा बिहान 8:15को सो छ, बिहानको सो एक दुईवटा छ। छाया सेन्टरमा 8:30को सो छ, खाली छ। लभिङ मलमा 8:30को सो छ, खाली छ। 2 बजेको त हाउसफुल हिजोदेखि नै छ, त्यो मैले हिजो तपाईँहरूलाई भनिसकेको छु। इलाइटमा 9 बजेको सो छ, यहाँ पाँच छवटा रहेछ। र 11 बजेको सोमा पनि हेरौँ खाली छ। फ्रेन्ड सिनेमाज धरानमा 11 बजेको सो छ, खाली छ। र मिड टाउनमा 11:45को सो खाली छ। सेन्ट्रलमा 11:30को सो छ, खाली छ। अरू जनज्योतिमा 8:30को सो खाली छ। विराट सिने यो दिउँसोदेखिको छ, दिउँसो 2 बजे 5 बजे 6 बजेको सो रहेछ। जय नेपाल हलमा 9 बजेको सो छ, खाली नै छ। र यो स्काइलाइनमा 2 बजेको छ है। एकदम कमजोर छ बुकिङ। अब हेरौँ भोलिको दिनमा अब कतिको बढ्छ। अब अहिले 7 बजिसकेको छ मैले चेक गर्दा, बेलुकातिर कस्तो हुन्छ हामी तपाईँहरूलाई भोलिको दिन कस्तो हुन्छ हामी तपाईँहरूलाई भोलि बिहानदेखि जानकारी गराउने नै छौँ।
साथीहरू, मास्टरनी फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजोको तुलनामा त्यति खासै बढेको देखिएको छैन, फाटाफुट्टा रूपमा मात्रै बुकिङ भइरहेको छ। यसै कारणले गर्दा यो फिल्म पुरै अब वर्ड अफ माउथ र साथै वर्किङ अडियन्सहरूमा डिपेन्ड हुने भएको छ। अब वर्ड अफ माउथ पोजिटिभ आइदियो र साथै वर्किङ अडियन्सहरू पनि यो फिल्म हेर्न हलसम्म जानुभयो भने भोलिको यो फिल्मको ओपनिङ लगभग त 5 देखि 10 लाखसम्म पुग्ने अनुमान गरिएको छ। नेपालमा सस्पेन्स थ्रिलर फिल्म चलेको उदाहरण निकै नै कम छ। त्यसै कारणले गर्दाखेरि मास्टरनी फिल्मलाई निकै नै चुनौती छ भन्दा फरक नपर्ला। एक त पाँचौँ हप्तादेखि बक्स अफिसमा राज गरिरहेको चलचित्र गौँथली पनि छैटौँ हप्तामा सर्वाधिक सोचका साथ बक्स अफिसमा चलिरहेको कारणले गर्दाखेरि यो फिल्मलाई अझै टफ हुने देखिएको छ। अब गौँथलीको दबादब बीच मास्टरनी फिल्मले भोलि पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्छ त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मको आजको बक्स अफिस कलेक्सन र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र मास्टरनी फिल्मको अकुपेन्सी, सोज काउन्ट, एडभान्स बुकिङ र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको गौँथली फिल्म हेर्नुभयो कि भएन र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र मास्टरनी हेर्न को को जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।